Welcome to Rajdhani Diaries. अहिले चाहिँ क्यानबेरा एकदमै क्रिकेटमय भइरहेको बेलामा चाहिँ यो ब्याक टु ब्याक हामी पोडकास्ट गरिरहेछौँ, focusing on cricket in Canberra. त्यही अन्तर्गत चाहिँ अब अहिले फ्रेन्चाइज क्रिकेटको माहौल भइरहेको बेलामा one of the franchise owner र टिम दाजुभाइ वारियर्सबाट आज हामीसँग हुनुहुन्छ one of the co owner Amrit Paudel. Welcome, welcome दाई, welcome to Rajdhani Diaries.
Thank you everyone.
कस्तो हुँदैछ दाई, कस्तो छ माहौल? एकदम क्रिकेटिङ भाइब भइरहेको छ, टिम गीत बज्दैछ, दाजुभाइ एभ्रिवेयर। सेयर गर्नु एक्सपिरियन्स।
अहिले चाहिँ कस्तो भने यो आफूले पहिलादेखि टिभीमा देख्दै आइरहेको है, अब आइपिएल पहिलादेखि हेर्ने क्रिकेट, यसको अक्सन पनि हेर्ने पहिला आफूले। अनि त्यति बेला चाहिँ ओहो यस्तो कस्तो बवाल यार, यो प्लेयरलाई चाहिँ यत्रो पैसा हाल्यो यार, यसलाई यस्तो पैसा हाल्यो यार, कस्तो दामी प्लेयर ल्यायो यार यसले टिममा भन्ने तरिकाले त्यतिखेर चाहिँ त्यस्तो तरिकाले बुझ्दै क्यार्दै आएको क्रिकेट। अहिले आएर आफू यहाँ अहिले हामी चाहिँ अब म हामी दाजुभाइ वारियर्सको को ओनर, हामी लगायत हाम्रो टिममा अरू तिनजना पनि हुनुहुन्छ, मदन राज सिग्देल, विष्णु भण्डारी एन्ड मास्टर शिव सुवेदी हुनुहुन्छ। अब हामी सबैले एउटा दाजुभाइ वारियर्स टिम लिएछौँ नि त अहिले। अहिले चाहिँ त्यो चाहिँ मैले ठ्याक्क अस्ति अक्सन भयो नि जुन, त्यसले चाहिँ अलिकति रिफ्लेक्ट पनि भयो मलाई, ओहो यस्तो हुँदो रहेछ। अनि अस्ति लाइभै भयो, फेरि अक्सन लाइभ भयो आफ्नै अगाडि, अनि राम्रो भइरहेछ। अब त्यही हो, सपना सपना साकार भयो जस्तो टाइपको के हुन्छ नि। पहिला मैले देख्थेँ, टिभीमा हेर्थेँ, हो यस्तो हुन्छ भन्थ्यो, अब अहिले आफ्नै अगाडि।
क्रिकेट चाहिँ कतिको फलो गर्नुहुन्छ तपाईँ? लाइक अब हुन्छ नि, टिमै ओन गर्ने, यो one of the co owner होइन, को ओनर भइसक्नु भयो होइन, भनेपछि लाइक क्रिकेटिङ आइडियाज कति कहिलेदेखि फलो गर्नुभएको, खेल्नु भएको छ कि के छ हल्का ब्याकग्राउन्ड?
क्रिकेट चाहिँ अब मेरो स्पोर्ट्समा सबैभन्दा फर्स्ट प्रायोरिटी लिस्टमा चाहिँ क्रिकेट नै पर्छ होइन। फलो भन्दा पनि खेल्न खेलियो स्कुल लेभलमा। अब स्कुल लेभल सानै एक 3, 4, 5 पढ्दाखेरि पनि त्यो काठको मुङ्ग्रो कपडा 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 एन्ड then हुन्छ त्यो मोजाको बल टाइपको अनि अर्को बल पनि हुन्थ्यो, त्यो रबरले त्यो गोलो गोलो बनाएर बल, अब त्यस्तो बलले पनि क्रिकेट खेलियो।
बेरेर। बनाएर, टेप
अनि अलिकति पछि अब म स्याङ्जाको, स्याङ्जाबाट बुटोल बसाइसराई भइसकेपछि एक्चुअल ब्याट चाहिँ अब यस्तो चाहिँ हुँदो रहेछ यो ब्याट भन्ने थाहा भयो। अनि त्यही हो, स्कुलबाट फर्केपछि ब्याट टिप्यो, गयो, केटाहरू जम्मा गऱ्यो है, घाम पानी भन्नु छोडिदियो, क्रिकेट खेल्न थालेको थियो। मेरो चाहिँ अब बलिङ मन पर्थ्यो मलाई स्पेसली पहिलेदेखि नै स्कुलमा अनि कलेजमा ओपनिङ बलिङ गर्थेँ मैले। अनि even I had chance to bowl for Shakti Gauchan, if you know that, Shakti दाई।
हजुर।
होराइजन कलेजबाट हुनुहुन्थ्यो उहाँ। अनि हाम्रो चाहिँ त्यहाँनिर सिलेक्सन थियो। अनि म चाहिँ 11, 12 त्यस्तै कतिमा थिएँ। अनि शक्ति गौचन दाई चाहिँ सिलेक्सन कमिटीमा हुनुहुन्थ्यो, बलिङ गर्न आउनुभएको थियो। बलिङ गरेको थिएँ, 6 बल गरेको थिएँ, राम्रै गएको थियो बल चाहिँ। अनि good luck for next time भनेर दाइले सिधै भनिदिनु भयो। तर अब त्यो दाइको अगाडि बलिङ गर्नुपर्ने एकदम अब भाग्य थियो भनौँ न।
अनि coming to the team दाइ होइन, यो नाम चाहिँ कसरी चलाउनु, it's unique. अब मलाई चाहिँ किन नामले एकदम खाएको र luckily I'll be playing for you guys as well होइन, my good luck. मलाई नामले किन खायो भने मेरो चाहिँ मेरो भाइसँग चाहिँ एकदम राम्रो सम्बन्ध छ क्या, र म र मेरो भाइ चाहिँ लाइक मलाई एकदमै, मैले चाहिँ इभेन्चुअली अलिकति ठिक भएपछि मैले गाडीको नम्बर प्लेट पनि भाइ राख्ने भनेको क्या, किनभने हामी चाहिँ एकदम फिल्म बलिउड मुभी एकदम हेर्ने दाजुभाइ होइन। अनि म चाहिँ सलमान खानको एकदम ठुलो फ्यान, अनि मैले भाइले मलाई जहिले पनि भाइ नै भन्छ क्या, म उसको दाइ हो, 7 वर्षको फरक छ हाम्रो, तर उसको लागि चाहिँ म भाइ नै हो क्या जहिले पनि। अनि मलाई चाहिँ नाम एकदमै एकदमै मन खाएको हो क्या नामले चाहिँ मलाई होइन।
युनिक छ है नाम है।
हजुर चाहिँ कसरी यो नाम लाइक वारियर छ अन्डरस्ट्यान्डेबल, तर जुन दाजुभाइ छ नि it's a bonding जस्तो लाग्छ मलाई चाहिँ, नाम आफैमा एउटा बोन्डिङ छ होइन, त्यही भएर त्यो
यो चाहिँ अब दाजुभाइ वारियर्स त एउटा क्रिकेट टिम भयो हाम्रो अहिले सिएनपिएलको लागि होइन। तर हामी चाहिँ actually we belong to हामी के अरे हामी दाजुभाइ the celebration crew भन्ने हाम्रो चाहिँ एक्चुअल हाम्रो इभेन्ट कम्पनी छ। हामीले इभेन्ट पनि गर्छौँ, मुभीहरू, नेपाली मुभीहरू के क्यानबेरामा नेपाली मुभीहरू लिएर आउने, इभेन्ट गर्ने अलिअलि पनि गर्छौँ। अब हामी दाजुभाइ the celebration crew चाहिँ इभेन्टको नाम भयो।
हजुर।
Let's make something from it होइन, so that everyone would know everything, ताकि अब हामी दाजुभाइ पनि चिन्यौँ र टिमको अब नाम पनि त्यसरी रहोस् भनेर दाजुभाइ त दाजुभाइ नै राख्ने। अब हामी दाजुभाइ राख्दा, अब हामी दाजुभाइ वारियर्स राख्दा फेरि अब लामो हुने हो कि, अब लोगोमै नअटाउने हो कि होइन, हुन्छ नि त, अब पछि जे पनि हुनसक्छ। अनि फेरि त्योभन्दा बरु अब दाजुभाइ वारियर्स चाहिँ राखौँ। यसमा पनि कति क्रिटिसाइज आएको थियो भने अब एडजेक्टिभ नाउन, नाउन एडजेक्टिभ होइन, यो कुराहरू आइरहेको थियो। यसमा पनि एडजेक्टिभको पछाडि नाउन, नाउनको अब यो विश्लेषण गर्ने कुरा त फरक फरक हुन्छ नि त।
हुन्छ, एकदम एकदम।
अनि we stand to the point कि कसैलाई वारियर्स दाजुभाइ राख, किन नराख्ने, दाजुभाइ वारियर्स राख्ने ठाउँमा वारियर्स राख्ने अनि दाजुभाइ राख्ने भन्ने कुरा होइन, हामीले बनाएको नि त, we made it, ठिक छ, त्यसमा हामी चाहिँ दाजुभाइ वारियर्स नै राख्ने, यसरी नै राख्ने भनेर अनि फाइनल डिसिजनमा दाजुभाइ वारियर्स भयो।
We made it, correct. होइन, एकदम नाम पनि युनिक छ र त्यो नामले चाहिँ मोर ओभर कस्तो भने like reminds me of bonding होइन, ब्रदरहुड। किनभने अब एज you said, तपाईँले अघि पनि भन्नुभयो नि त होइन, यो not just यो त टिम त एउटा तपाईँको एउटा क्रुबाट, एउटा आफ्नो एउटा इभेन्ट कम्पनीबाट जन्मिएको टिम भयो नि त। यो मदर त एउटा इभेन्ट कम्पनी भयो होइन, र you doing business in Canberra होइन, त्यसबाट चाहिँ आफ्नो इन्ट्रेस्ट निकालेर एउटा टिम लिँदाखेरि लाइक त्यो थट प्रोसेसलाई अब टिम त लिने भन्यो, अब एउटा प्रोसेस थियो टिमको होइन।
हो, एक्ज्याक्टली।
जस्तो पछाडि हाम्रो यो एनसिएको प्रेसिडेन्ट अजय दाई पनि आउनुभएको थियो यहाँ, अनि सुमित बादल पनि आउनुभएको थियो, उहाँहरूले प्रोसेस पनि कुरा गर्नुभयो र कतिको कन्फिडेन्ट हुन्थ्यो बिड हाल्ने नहाल्ने, यो प्रोसेस एउटा तपाईँहरू ल अब यस्तो हुँदैछ है भनेर हल्ला भएपछि कहाँबाट अचानक, किनभने अब मैले त क्यानबरामा क्रिकेट फलो गरेको अब भयो अलमोस्ट 4 इयर्स र I would be lying if I say it was an expected name होइन, एउटा सरप्राइज नेमै आएको हो।
हो।
त्यही भएर म मेबी कति कुरा मलाई थाहा छैन होला, मेबी थ्रु पोडकास्ट होइन, हामीले हेर्ने मान्छेहरूलाई यसो हल्का टच गरिदिनु, लाइक कहाँबाट आइडिया आयो?
अब कुरा चाहिँ कस्तो भयो भने अब सुरुमा त युआईकै सन्दर्भबाट जाउँ न त, कतिवटा युआई पऱ्यो भन्ने कुरा चाहिँ अब 11 12 13 कतिवटा पऱ्यो होला सर्ट लिस्टेड, प्लस त्यसपछि टप 4 चारवटा टिम त लियो नि होइन एनसिएले। अनि अब यसमा खास सबै कुरा पनि थाहा भएको चाहिँ होइन मलाई चाहिँ, मलाई मात्र हाम्रो टिममा भएका अरू मदन, सुरेश एन्ड विष्णु गुरु हुनुहुन्छ होइन, अब मलाई थाहा नभएको उनीहरूलाई थाहा थियो, उनीहरूलाई थाहा नभएको मलाई थाहा थियो। अनि हाम्रो कम्युनिकेसन भयो, हामी बस्यौँ, सल्लाह गऱ्यौँ, के हुन्छ भन्ने कुरालाई पनि एनालाइसिस गर्नु पऱ्यो, अलिकति रिसर्च पनि गर्नु पऱ्यो। एनसिएको पठाएको इमेलहरू, रुल्स रेगुलेसन अब्लिगेसनहरू के छ सब राखेर गर्दाखेरि चाहिँ यसरी चाहिँ गर्न मिल्दो रहेछ है भन्ने थाहा भयो। त्यसपछि हाम्रो टिम सर्टलिस्टेड भएको चाहिँ थाहा भयो सुरुमा हामीलाई। सर्टलिस्टेड पछि अब सिलेक्सन हुन्छ हुँदैन भन्ने त हामीलाई अब एउटा थ्रेट नै थियो नि त, किनभने अब हामी चाहिँ जस्ट यङ हो क्यानबेरामा होइन, we don't have any business actually, we are working for somewhere else. अनि त्यसरी नै डेली गइरहेको छ भइरहेको छ, but we are still happy for that, happy छौँ होइन। तर अब ह्याभिङ सेड that अरू टिमहरू छ अलिकति वेल सेटल हुनुहुन्छ उहाँहरू, बिजनेस छ, क्यापिटलाइज छ, क्यापिटल जेनेरेसनको लागि गाह्रो पनि छैन। अनि उहाँहरूको बिचमा हामी छौँ होइन। अब त्यो त मैले सोचेको थिएन, अब यो त हाल्ने हो, हाल्न चाहिँ हालौँ यो है। अनि सर्ट लिस्टेडमा पर्ने नपर्ने पनि कन्फर्मेसन त थिएन नि त। सर्ट लिस्टमा पऱ्यो भनेर फोन आयो मलाई, हाम्रो क्रिएटिभ हेड मदनले फोन गर्यो, म टुवा परेँ एकछिन, ए पऱ्यो भने यताउता अलिअलि भन्छन् भयो, म कहाँ थिएँ कता थिएँ, ए ल ल ल ठिक छ। अनि टप 4मा पर्नु पऱ्यो फेरि सर्ट लिस्टेड भएपछि पनि। अनि यसो नाम सुनेको परिएन परिएन मदन, अर्को साल चाहिँ विचार गरौँला भन्ने कुरा भयो। मदनसँगै कुरा भएको थियो, किनभने अब नाम सुन्दाखेरि चाहिँ अब आफूलाई फिल भयो अनुसार चाहिँ अब परिन्न, यो लेभलमा चाहिँ हामी छैनौँ भन्ने टाइपको भन्ने भएको थियो मलाई। तर एट the end हामी परियो, which is very good. So I'm त्यही भएर अहिले चाहिँ म तिमीसँग यसरी पोडकास्टमा बोलिरहेको छु।
त्यो त दाइ, किनभने यो मैले पनि लाइक अनएक्सपेक्टेड नेमहरू, कति एक्सपेक्टेड नेमहरू हुन्छ, यो योबाट आउँछ, अघि तपाईँले भने जस्तो like they are establish businesses होइन यहाँ, अनि हजुरहरू ग्रो गरिरहनु भएको छ, त्योभन्दा एउटा यो आउँछ त्यो आउँछ भनेर त लगभग स्योर थियो।
अनि मलाई पनि एउटा लगो ए हो भनेर, किन नाम त सुनिरहेको थिएँ मैले, हजुरको इभेन्ट भइरहेको थाहा पनि थियो, तर लाइक अब टिमैमै चाहिँ गर्ने भनेर चाहिँ त्यहाँसम्म चाहिँ मैले I was not expecting होइन, it was happy to see.
I think not only you, Nitesh, I think no one was expecting this thing is coming to NCA, होइन?
हजुर।
एनसिएमै यस्तो आउँछ भन्ने चाहिँ सायद कसैलाई एक्सपेक्टेसनै थिएन होला। जस्ट लाइक उनीहरूको मतलब माइन्ड सेटमा चाहिँ यो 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 आउँछ भन्ने चाहिँ थियो, तर हामी दाजुभाइ वारियर्स आउँछ भन्ने चाहिँ सायद अब एक्सपेक्टेसन चाहिँ कसैलाई, इभन मैले भने नि त, म आफैलाई एक्सपेक्टेसन थिएन कि सर्ट लिस्टेडमा परिन्छ र टप फोरमा परिन्छ। म आफैलाई थिएन भनेपछि अब do imagine like other people, अरूलाई चाहिँ कसरी है।
एक्ज्याक्टली। अनि अब त्यो गर्दै आउँदा अब ल इओएम त पऱ्यो, टिम पनि पर्नुभयो, अब what next? अब किनभने एउटा त एउटा सर्टन ब्याक अफ the माइन्डमा म पर्दिनँ कि भन्ने थियो भन्नुभयो नि त, अब चाहिँ पऱ्यो, अब what next? किनभने एनसिएले लाइक मार्की प्लेयरको लिस्ट निकालेको थियो, अब मार्की प्लेयर छान्नुपर्ने होइन, अनि अब कसरी छान्ने, के गर्ने, के छ तपाईँले कतिको, किनभने तपाईँ अब क्यानबेरामा कति क्रिकेट खेल्नु भएको छ छैन होइन?
म क्रिकेट चाहिँ अब क्यानबेरामा एउटा सिजनमा चाहिँ 2019मा बिएनसिसीको फर्स्ट सिजन भनौँ न, बिएनसिसी इस्टाब्लिस भइसकेपछि फर्स्ट सिजनमा चाहिँ म त्यहाँ थिएँ।
हजुर।
सायद दुई तिनवटा गेम, दुईवटा गेम चाहिँ, तिनवटा गेम चाहिँ खेलेँ म। अनि
त्यो हुँदाखेरि तपाईँलाई मतलब फेयर आइडिया थियो अब यो प्लेयरहरू यसो यो प्लेयर हुनु जुन अब मार्केट लिस्ट आयो, कसरी अब हामी मार्केट प्लेयरको चुजमा जाउँ न ल, अब एउटा मार्केट प्लेयर सेलेक्सन गर्ने भनेर जुन अब मेरो विचारमा।
अब मार्की प्लेयर सिलेक्सन चाहिँ अब यस्तो भयो, अब not only me, ममा मात्र पनि त्यो सीमित थिएन होइन सिलेक्सनको प्रोसेस, बट मार्की प्लेयर चाहिँ मैले चारजना मार्की सबैजनालाई राम्रोसँगै चिन्थेँ, आशिष, सरोज एन्ड then सन्तोष, हाम्रो मार्की अझै, चारैजना चिन्थेँ। अनि सरोज बाहेक अरू तिनवटा त सिएनसिसीबाट आएको सबैजना, still and you know that. अनि अब सिलेक्सनको अब मदन चाहिँ अलिकति ब्याकिङमा बसेर काम गर्ने मान्छे मदन होइन। अनि अब हामीसँग यो यो छ दाइ, यस्तो यस्तो छ कन्डिसन, यो यो छ, मार्की चाहिँ यसरी यसरी गरेर जाँदाखेरि चाहिँ उहाँलाई लिएर जाँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ उसले रेज गर्यो सुरुमा। त्यसपछि हामी है सल्लाह गऱ्यौँ यता, अनि टिम मिटिङ नै नभनौँ, जस्ट एउटा सल्लाह फोनमै हामी भिडियोमा सबैजना कुरा गऱ्यौँ। त्यसपछि it's okay हुन्छ, किनभने अजयलाई मैले चिन्न त पहिलेदेखि चिनेको, राम्रो पनि खेल्छ होइन, एकदम राम्रो पनि खेल्छ, बलिङ राम्रो गर्छ, ब्याटिङ गर्छ। अनि उसको अलिकति मार्की प्लेयरकोमा हुनुपर्ने क्यारेक्टरिस्टिक्स पनि छ, गुण पनि छ, सायद टिमलाई कन्ट्रोल पनि गर्छ जस्तो लाग्छ मलाई उसले होइन। अनि अलिक मोर ओभर is more confident पनि जस्तो लाग्छ मलाई ऊ चाहिँ सबै कुरामा। त्यही भएर ल ठिक छ भनेर हामीले चाहिँ अजयलाई सिलेक्ट गऱ्यौँ सुरुमा। अनि अजयलाई सिलेक्ट गर्ने बित्तिकै हाम्रो काम चाहिँ लाइक अब 900% ह्यासल थियो भने केम डाउन टु 70%, still 30% त मार्केट लिनु पऱ्यो नि होइन, जे भए पनि।
Part of the game.
अनि अब त्यही त हो। त्यसपछि चाहिँ अब हामी दाजुभाइ वारियर्सले सोचेको चाहिँ त्यसपछि चाहिँ हामीलाई सबभन्दा पहिला एउटा म्यानेजर चाहिन्छ भने सोचेको। त्यसपछि म्यानेजर त चाहिन्छ, of course we are getting players for sure होइन, अक्सन हुन्छ एभ्रिथिङ, किनभने हामी चाहिँ अझ 40मा 30मा झर्न चाहन्थ्यौँ कि stress.
फेरि प्लस सायद यो सबै टिमहरूमा तपाईँहरू फर्स्टै हो के अरे म्यानेजर अनाउन्स गर्ने र in lot of things Warriors चाहिँ त म आउँछु, सबै चिजमा म आउँछु बिस्तारै होइन।
Not only manager, एभ्रिथिङलाई नै।
किनभने मैले नोटिस गरेर हुन्छ, अब हामी त फलो गर्छौँ नि त दाजुभाइ वारियर्स चाहिँ like be it team manager होइन, बी it theme song र सायद ब्रोडर कुरा छ यो कुरा गर्नलाई होइन, मेबी एउटा एपिसोडले पनि नपुग्ला यसमा फर्दर यो टक चाहिँ, किनभने मलाई यो एकदम लङ पिक्चर के मैले चाहिँ एउटा कमेन्टमा मदनजीको एउटा कमेन्ट पढेको थिएँ एउटा पोस्टमा, जुन उहाँले मलाई एकदमै छोयो यो कुरा, के भने क्यानबेराको not because यो I'm not saying because म पनि यो टिमको मेम्बर छु होइन, जस्ट फ्रम एन आउटसाइडर त्यो कमेन्ट पढ्दा चाहिँ कस्तो भने एउटा नेपाली इन्डस्ट्रीको प्रड्युसर, आर्टिस्ट, मुभी मेकर, उसले नेपालमा पनि क्यानबेरा जस्तो ठाउँमा चाहिँ यो भइरहेको छ र नेपाली लिग भइरहेको छ भनेर प्रमोट भइरहेको छ, त्यो जस्तो हेर्दाखेरि चाहिँ ल उफ ब्रान्ड एम्बेसडर यसले यो गर्यो भन्ने हुन्छ नि होइन।
Let's take नाम नै लिगौँ यसको विषयमा।
हजुर
तिमीले भने जस्तो ठ्याक्क नाम भन्दाखेरि चाहिँ producer, one of the producer, director, actor Rabindra Singh Baniya है, महाजात्राको प्रड्युसर।
हजुर हजुर
त्यसरी चाहिँ अब महाजात्रा त अहिलेको ब्लकबस्टर भयो।
हजुर
अनि हामीसँग महाजात्राको ब्लकबस्टर रविन्द्र सिंह बानिया चाहिँ ब्रान्ड एम्बेसडर हुनुहुन्छ अहिले हाम्रो टिमको।
करेक्ट, हजुर,
एम्बेसडरको सुरुवात गरेकै हामीले जस्तो लाग्छ मलाई, if I'm not wrong.
हो,
हामीसँग ब्रान्ड एम्बेसडर हुनुहुन्छ रविन्द्र सिंह बानिया, अनि त्यसपछि कम्युनिटी एम्बेसडर हुनुहुन्छ र हामीसँग कृष्ण हमाल दाई हुनुहुन्छ।
हजुर,
कम्युनिटीमा अब कृष्ण हमाल दाईलाई नचिन्ने सायद कमै हुनु होला। अनि युथ एम्बेसडरमा हाम्रो युथ नामै छ नि त, youth ambassador, growing business, very very good.
यो
She is doing very good in the business in Canberra with her business Capital Laughing, Manju Chhetri. अनि त्यही भएर कस्तो भयो भने एम्बेसडरको रोल चाहिँ हामीले सुरुमा ल्यायौँ, अनि थिम सङ पनि सुरुमा ल्याइसकेका छौँ होइन।
एकदम,
हामी दाजुभाई वारियर्सले चाहिँ बियोन्ड the wall हुन्छ नि, बियोन्ड the wall सोचिसकेका थियौँ कि त्यो त्यसलाई चाहिँ फर्मुलेट, सर्कुलेट, अपरेट के गर्नुपर्छ त्यो गर्ने एउटा प्लेटफर्म पनि सायद यो चाहिँ एउटा हो होइन।
हजुर,
अब यो अब तिमीले गएर अहिले फेसबुकमा गएर दाजुभाई वारियर्सको लोगो हालेर त्यहाँ दाजुभाई वारियर्स हान्यो भने त्यहाँ त्यो गीत पनि छ क्या, स्पोटिफाईमा पनि छ है।
बन्छ, 100% बन्छ, हजुर।
It's not यो सानो कुरा हो जस्तो पनि लाग्दैन कि मलाई, यो जस्तै प्यासन पनि हो एउटा होइन।
प्यासन झल्किन्छ दाइ, किनभने प्यासन नभइकन यो आइडिया चाहिँ आउँदैन, यो कुरा आउँदै आउँदैन कि गर्छु भनेर हुने चिज होइन। यो गर्छु थट त कतिजनालाई आयो होला होइन, जस्तो आजभन्दा 2 वर्ष अगाडि यसरी फ्रेन्चाइज लिग गराउनुपर्छ भन्ने थट कतिजनालाई आयो, तर एउटा मान्छेको एक्जिक्युसन प्यासनले हो नि त। सिमिलरली मलाई चाहिँ त्यो जुन यो जुन कनेक्सन, यो एम्बेसडर टिम म्यानेजर त अनाउन्स गरिन्छ, तर त्यो जुन कमेन्ट पढेँ नि मैले, जसले चाहिँ हुन्छ नि ब्रोडर वेमा चाहिँ मेरो थटलाई पनि अलिकति ब्रोडन गराइदियो कि।
ए सरी, मैले त्यहाँनिर हाम्रो अस्मितलाई बिर्सेँ जस्तो लाग्यो। हाम्रो Asmit Regmi is a very good speaker, गजलकार, मुक्तक भन्ने, गजल भन्ने, सायरीदेखि लिएर सब कुरा भन्ने।
हजुर,
Is our social मिडियामा एकदम छ होइन, सोसियल मिडिया एम्बेसडर भन्छ।
ह्यान्डल गर्नु।
अनि उसको जस शब्दहरूले चाहिँ छुन्छ क्या, अनि is more than happy to be with in our team as well.
यो सबै गरौँ ल यसरी यो अनाउन्स गरौँ, किनभने it is not a easy job होइन, to announce a ambassador or theme song भन्नु भने अब Spotify to search in Facebook र गाना बजाउनलाई not a easy job to do. र किनभने अघि त भन्नु नि त ह्यासलको कुरा, 30 70%बाट 30मा झऱ्यो, 30बाट अब ल टिम म्यानेजरले 20 खाइदियो भने अब तपाईँसँग त एटलिस्ट 40% मोर छ होइन। त्यो सबै हुँदा एउटा टिमको जर्सी, टिमलाई किटदेखि लिएर, किनभने we are starting from scratch, यो त फर्स्ट सिजन भयो होइन।
हो, एक्ज्याक्टली।
र किन एउटा थट आएन, किन यो ह्यासलमा पर्नु, यो उ गर्नुभन्दा त बरु होइन यसलाई चाहिँ दामी बनाऊ भन्ने थियो कि यो कहाँबाट आयो कि यो थट चाहिँ, यो एम्बेसडरिङको थट?
यस्तो हो, कस्तो भने हाम्रो भिजन चाहिँ स्टार्ट नै नगर्ने, स्टार्ट गरिसकेपछि पुरै प्रोक्युरमेन्टहरू पुरा गरेर प्रोसिड्योर प्रोक्युरमेन्ट, अब एउटा टिम लिगिसकेपछि टिमभित्रको बन्डिङ, बाइन्डिङ, बन्डिङहरू के के हुन्छ, एम्बेसडर हुन्छ, म्यानेजर हुन्छ, कोच मेन्टर हुन्छ, प्लेयर त अफकोर्स भइहाल्छ, टिम म्यानेजर हुन्छ, मार्की प्लेयर हुन्छ होइन। एम्बेसडरभित्र पनि ब्रान्ड एम्बेसडर त अफकोर्स सबै टिमको हुन्छ। कम्युनिटीलाई अलिकति एट्याच गराउनुको लागि एनसिएमा सिएनपिएलले गरेको, एनसिएमा सिएनपिएलले गरेको हाम्रो कम्युनिटी एम्बेसडर हुन्छ, which is more over उहाँले गर्दाखेरि चाहिँ बढी एट्याचमेन्ट आओस् सिएनपिएललाई भन्ने जस्तो लागेर अब मोरओभर अब हजुरको हाम्रो यो अस्मितको चाहिँ आवाज शैली मुक्तकले गर्दाखेरि पनि छुन्छ क्या। उसले दुई लाइन भन्यो भने नि आनन्द हुन्छ मनमा। अब यही सिएनपिएललाई कोही बारेमा उसले अझ चार लाइन भनिदियोस्, सबै अब क्रिकेट मन पराउने मान्छेहरूलाई त एकदम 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 राम्रो हो नि त।
छुन्छ होइन, एकदम छुन्छ। त्यो प्यासन नै हो होइन, जसले चाहिँ अब हामी जस्तो मान्छेलाई ड्राइभ गर्छ होइन। मलाई पनि सायद यहाँ आएर यसरी बोलेर क्रिकेटको कुरा गर्न मेरो लभ अफ the sports नै हो होइन। र त्यो गर्दै गर्दा अब मार्की प्लेयर पनि छान्नुभयो होइन, एउटा टिम म्यानेजर पनि छानियो, थिम सङ सुरज दाई, यस हजुर।
टिम म्यानेजर हाम्रो सुरज है, very good, very confident, very straight forward, very strict है। स्ट्रिक्ट पनि छ ऊ, थाहा नभएको हुनसक्छ कतिलाई। म खासै धेरै गरेको छैन, अहिलेदेखि नै हो, पहिला यसो आइएल मात्रै हुन्थ्यो। बट उसको कुराहरू, उसको कमान्डिङ अब हुन्छ नि हाम्रो जस्तै ग्रुपमा भएको कुराहरू यताउता गर्दाखेरि चाहिँ very strict, but which is very good, have to be strict, होइन?
एकजना चाहिन्छ त्यस्तो टिमलाई होल्ड गर्नलाई।
तर सबै पोजिटिभ इन्फ्लुएन्स ल्याउनुको लागि नै चाहिँ।
मैले एउटा कुरा चाहिँ नोटिस गरेको होइन, अब यो not coming just to Warriors, दाजुभाइ वारियर्स होइन, हजुरहरूको यो सेलिब्रेसन क्रियो छ नि, त्यहाँ पनि मैले एउटा कस्तो नोटिस गरेँ भने एउटा अलिकति युनिक चिज के लाग्यो मलाई भने, correct me if I'm wrong होइन, मैले के गल्ती बोलिरहेको छु भने, मलाई युनिक चिज कस्तो लाग्यो भने एउटा युएसपी के तपाईँहरूको पोजिसन छ क्या, मोस्टली हुन्छ नि अब यो पोजिसन is doing, यो पोजिसन is doing, यो जुन लेआउट छ, प्लान छ होइन, अनि त्यसरी रोल डिस्ट्रिब्युसन गर्नुभएको छ। यो आइडिया चाहिँ हुन्छ नि कसरी कसरी लाइक हुन्छ नि, अब मलाई युनिक लागेको, maybe I'm not expressing it right अहिले होइन, मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँ मैले हेरेँ हाम्रो सेलिब्रेसन क्रिउको फोटो, अनि you guys are announcing नि त, ल हाम्रो सिइओ यो, हाम्रो यो हेर्ने लिडरसिप टिम अनाउन्स गर्नु भने युजली मैले जुन अहिले म जति 2-2.5 वर्ष भयो काम गरिरहेको छु, लिडरसिप टिममा धेरै फोकस हुन्छ क्या।
लिडरसिप हो।
र त्यो अनि मैले चाहिँ मेरो स्टडी पनि leadership management was one of my course होइन, अनि त्यो मलाई एकदम राम्रो लाग्यो क्या त्यो। मैले अब I never got chance to say that to your team in person होइन, तर त्यो आइडिया चाहिँ मलाई एकदम राम्रो लाग्यो क्या। त्यो थट कसरी ल्याउनु भयो, किनभने क्यानबेरामा you guys अघि तपाईँले भनेको you still doing some other job and you following your passion होइन, काम गरिरहनु भएको छ केही गरौँ भनेर होइन। त्यो हुँदाखेरि एउटा लिडरसिप टिम बनाएर रोल डिफाइन गरेर को ह्यासल कसरी त्यो आइडियाज?
यो अब यसको श्रेय चाहिँ अलिकति बढी हाम्रो मदन राज सिग्देललाई जान्छ है।
हजुर,
क्रिएटिभ हेड पनि हो हाम्रो टिमको, हामी दाजुभाइ the celebration क्रुको पनि। अनि उसले धेरै मेहनत गरेको छ, गर्छ पनि, गरेको पनि छ। अब रोलहरूको बारेमा डिफाइन गर्दाखेरि चाहिँ अब कस्तो भने एकजनालाई उसको क्यापेबिलिटी अनुसार उसलाई कुनै एउटा उसँग मिल्ने रोल दियो भने उसले त्यो पुरा गरिदियो भने अर्को मान्छेले त्यसमा ह्यासल गर्नु पर्दैन नि त।
करेक्ट,
ह्याभिङ सेड that के भने उसलाई फेरि त्यस्तिकै छोड्ने पनि होइन। If you need help, we are always there, but you have to be capable of उसलाई जे काम गर्न लगाए, जे एलोकेट गरेको छ उसकोमा त्यो गर्दा पनि सजिलो हुन्छ नि त है।
होइन,
अनि त्यो पनि एउटा हो। अनि एउटा चाहिँ फर्मेसन पनि हुन्छ। मैले अघि नै भने नि, अब टिममा प्रोक्युरमेन्ट हुन्छ, अनि एउटा स्ट्रक्चर हुन्छ, हाइराकी हुन्छ है। अब त्यसरी नै हाम्रो सेलिब्रेसन क्रुमा पनि त्यो अनुसारले नै छ। काम चाहिँ सबैले गर्छौँ, but there should be hierarchy, hierarchy चाहिन्छ पनि है। अब कस्तो भन्दा अब कमान्ड, कन्फ्लिक्ट अफ कमान्ड त्यस्तो चाहिँ केही हुँदैन होला, अहिलेसम्म भएको चाहिँ छैन होइन। जस्ट लाइक एउटा हाइराकी सेटअप गऱ्यो भने काम गर्न सजिलो हुन्छ।
यति धेरै धेरै सजिलो हुन्छ कि त्यो it's part of leadership. मैले किन त्यो सोधेको भने यो पार्ट अफ मेरो कोर्स मैले पढ्दाखेरि पनि एउटा रोल म्यानेजमेन्टको कुरा कि यसले एउटा यो रोल गर्छ, यसको यो रोल स्पेसिफिक रोल भएपछि त्यो जुन प्रोसेस चाहिँ स्मुदर हुन्छ क्या। जस्तो अब घर बनाउँदा पनि एउटा पहिला फाउन्डेसन दिन्छौँ नि त हामीले, it takes a lot of time to lay that foundation के। त्यो फाउन्डेसन ले भएपछि त्यो 10 तला उठाउनलाई त डजन्ट टेक टाइम होइन, अनि स्ट्रक्चर दिनलाई फेरि टाइम लाग्छ होइन।
गाह्रो हुँदैन, टाइम लाग्छ।
त्यो मलाई एउटा एकदम युनिक युएसपी लागेको, सेलिब्रेसन क्युको एउटा युएसपी लागेको चाहिँ मलाई त्यो पनि हो होइन। र त्यसको रेप्लिकेसन चाहिँ मैले वारियर्समा, दाजुभाइ वारियर्समा पनि देखेँ क्या। त्यो भएर मैले चाहिँ कनेक्ट गर्न खोजेको कुरा चाहिँ सेम चिज रेप्लिकेट भयो होइन।
मलाई लाग्छ कि अहिले हाम्रो दाजुभाइ वारियर्स, म आफूलाई फिल भएको कुरा, हाइप चाहिँ एनसिएमा अनि सिएनपिएलमा अलिकति दाजुभाइ वारियर्स आएर हाइप चाहिँ राम्रै भयो जस्तो लागिरहेको छ फिलिङ चाहिँ। अब मोरओभर कसरी भन्दाखेरि चाहिँ हाम्रो त अब जस्तै पोस्टहरू आइरहेको हुन्छ नि त, यसको यो छ, त्यसको यो छ, गेस गर्नु पऱ्यो, फेरि रिभिल हुन्छ, यो हुन्छ।
हो,
मैले भन्न खोजेको अब अरूलाई नराम्रो तरिकाले भन्न खोजेको, हाम्रो आफ्नो तरिकाले गर्दाखेरि चाहिँ
त्यो चाहिँ त्यसले त एउटा एक किसिमको ऊ पनि दिन्छ है, मोटिभेसन पनि दिन्छ। If you look it in a very positive way, त्यसले एउटा मोटिभेसन पनि दिन्छ अरू टिमलाई कि what can I do next to beat that होइन। जस्तो उहाँ बिट इन the sense फेरि again not in a negative sense, like not in a negative way, तर हुन्छ नि कसरी चाहिँ अब कम्पिटेबल हौँ भनेर क्या।
exactly मैले त्यही अघि त्यही
किनभने at the end of the day अहिले फर्स्ट बल नभएसम्म त क्रिकेटिङको कम्पिटिसनको कुरा आएन, it's after before जुन प्रिपरेसन हुन्छ नि। अब तपाईँले हाइपको कुरा गर्नुहुन्छ, म आइल टेक you back आइपिएलको auction, first IPL हुँदाखेरि Not wrong, 2008 होइन, one of the weakest team अथवा लाइक ऱ्याङ्किङमा सबभन्दा तल टिम शाहरुख खानको केकेआर थियो, but revenue wise, jersey selling wise, कलकत्तामा ticket sale wise, they on the top, they were making money होइन। उसले ए क्रिकेटिङ साइडलाई उता लगाइदियो, out of business perspective they were making money होइन।
हो, exactly.
उसले he picked the local boy होइन, was the face of Kolkata, उसले उसलाई पिक गर्यो होइन। अनि त्यसपछि फ्रेन्चाइजी त्यही अनुसारले बनायो, उसले हाइप भइरहेको शोएब अख्तरलाई ल्यायो, खेलायो, ग्राउन्ड प्याक, त्यो that is necessary. त्यो कसो भने अब यो हाइपले गरेर चाहिँ भोलि प्रोब्ली यो तपाईँको फ्यामिली मेम्बरहरू ओहो यस्तो भएछ हेर्न जाउँ न त भनेर आउनु होला होइन। सिमिलरली हाम्रै टिमको उहरू पनि ल यस्तो हाइप आएर चाहिँ के रहेछ त, ल को आउने रहेछ त जाउँ न, क्रिकेट नबुझ्ने मान्छे पनि आएर मेबी हु नोज त्यहाँ गएर गेममा इन्ट्रेस्ट होला होइन। त्यो चाहिँ भेरी मच राइट दाइ, त्यो जुन भन्नुभयो नि तपाईँले हाइपको कुरा। अब what next दाइ, अब के छ त, कसरी हेरिरहनु भएको छ टिमहरूलाई, थ्री अपोनेन्ट्सहरूलाई, as a leadership team strategy के छ माथिबाट?
अब यस्तो छ, अब अहिले त जस्ट लाइक हाम्रो फ्रेन्डली गेमहरू पनि भइरहेछ होइन। लास्ट विकेन्ड भयो क्या, फ्रेन्डली गेम भयो।
हजुर,
हामी कोसँग सक्सेससँग तिमी पनि खेलेको थियो कि तिमी बाहिर थिएँ।
सक्सेस स्ट्राइकर्स होइन, म भाइ।
त्यही त अब practice session, drill session, net सेसनहरू भइरहेको छ। अनि अब त्यही हो, अपोनेन्टलाई कहिले पनि कमजोर तरिकाले चाहिँ कहिले लिनु हुँदैन, नेभर नो छैन। It's all about game.
हजुर
फेरि गेम हो नि त एउटा है।
हजुर।
अनि जसले पनि जित्न सक्छ, जो पनि हार्न सक्छ, भन्न सकिँदैन।
अनि as a owner, co owner चाहिँ कतिको इनपुट हुन्छ तपाईँहरूको, लाइक इन टर्म्स अफ अब यसरी प्र्याक्टिस गर्नुपर्छ केटा हो होइन, अथवा हुन्छ नि अब टिम सेलेक्सनमा के सोच्नु भएको छ होइन, त्यो अब are you getting involve in it or entirely? म क्याप्टनकोमा पनि आएँ होइन, तपाईँ क्याप्टन सेलेक्सनमा पनि आएँ, पछि आउँछु, तर come before that, do you think as a leadership overall होइन हेर्दाखेरि चाहिँ as a leadership team, as a owner तपाईँहरूको?
okay, अब त्यही कुरा चाहिँ अब यहाँनिर चाहिँ अघि कुरा जोडिन्छ क्या।
हजुर।
तिमी सोध्यो नि एज अ लिडरसिप चाहिँ के सोध्नु भएको छ भनेर, हामीले पहिले लिडरसिप टिम क्रिएट गरिसकेको छ, ठिक छ। अब त्यो लिडरसिप टिममा हामी चाहिँ छैनौँ है, हामी छैनौँ नि त।
ओके।
लिडरसिप टिममा सुरज, अजय प्लस अरू हुनुहुन्छ। त्यो लिडरसिप टिममा हामी नभइसकेपछि लिडरसिपको रोल कम्प्लिटली उहाँमै सीमित हुन्छ, उहाँले गर्नुहुन्छ। But having said that, top जो हुनुहुन्छ नि उहाँसँग चाहिँ हामी चाहिँ कुरा गर्छौँ फेरि, भनेको we don't have direct influence to the players, छैन पनि। हामीले भन्दैनौँ प्लेयरलाई तैँले यो गर त्यो गर यताउता यस्तो गर्नु पऱ्यो, हामीले भन्दैनौँ। बट स्टिल वाचिङ it, हामीले हेरिरहेको छौँ प्लेयरहरू प्र्याक्टिस गर्न जाँदा हामी गएकै छौँ त्यहाँ होइन। अनि हामीले अब यो भएन त्यो भएन, अब हामीले त जजमेन्टल त हुन सक्छौँ हामी आफ्नो आफ्नो तरिकाले होइन, किनभने हामीले पनि क्रिकेट खेल्ने नै हो नि त
Of course, plus investment पनि छ।
छ। अनि तर we do have someone to express this things छ हामीसँग कोही होइन, हामीले भन्छौँ, उहाँले त्यसलाई सर्कुलेट गर्नुहुन्छ।
It's a good thing also दाइ।
अनि same thing for captain, vice captain, team on अब जस्तै ग्राउन्डको लागि पनि, ग्राउन्डको लागिको प्लेयर्सहरू पनि हामीले डिसाइड गर्दैनौँ, ग्राउन्डमै सेटअप हुन्छ।
प्लेइङ 11 ग्राउन्डमै अनाउन्स गर्छ।
But we still have that leadership team on side, they will announce it.
Okay.
तिनीहरूको कुरा हुन्छ, मार्की प्लस म्यानेजर अरू अरू लिडरसिपमा भएको उहाँहरूको कुरा हुन्छ, उहाँहरूले चाहिँ ग्राउन्डमै भन्नुहुन्छ।
अनि जस्तो अब चारवटा टिममध्ये I think दाजुभाइ वारियर्स मलाई चाहिँ हाम्रो हाम्रो भन्न आइरहेको छ कि अब being a part of the team होइन
भन्दा पनि फरक पर्दैन।
होइन र I think Kathmandu are the only teams जसले चाहिँ मार्की प्लेयरलाई चाहिँ क्याप्टन अनाउन्स गर्नु भने लाइक एनी रिजन, किनभने जस्तो बाहिरबाट हेर्दाखेरि मार्की प्लेयर्स त अब मोस्ट प्रोबब्ली मार्की प्लेयर नै क्याप्टन हुने हो भनेर हेरिन्छ नि त त्यो सबै प्रोसेस हुँदाखेरि। सो कि कसरी कसरी चुज गर्नुभयो captain, what was the thought?
यो चाहिँ अब मार्की प्लेयरलाई नै क्याप्टेन बनाउनु पर्छ भन्ने चाहिँ छैन पनि, त्यो पनि छैन होइन। Marquee is always a marquee, marquee is a marquee. उसलाई हामीले सबभन्दा पहिला पिक गरेको प्लेयर हो होइन। मार्कीको पोजिसन अर्कै नै छ क्या खास भन्ने मात्र मार्की होइन, खेल्छ भने मार्की खेल्ने नखेल्ने, मार्की खेलेपछि पनि मार्कीको पोजिसन त मार्की नै हो नि।
But we still need a captain के। हामीले चाहिँ त्यसरी सोच्यौँ खासमा, मार्की is a marquee, हामीलाई क्याप्टेन चाहिएर हामीले मार्की प्लेयर लिएको त होइन नि त, होइन? त्यही भएर अनि प्लेयरहरूसँग मेरो थट है, सुरुमा सुरुमा चाहिँ हामीले अब मार्की त मार्की नै हो, अब मार्की भएपछि क्याप्टेनको लागि चाहिँ अब अरू कोही रोजौँ, प्लेयरसँग जाउँ, they have to play with, सबैसँगै खेल्ने हो नि त। अनि भोटिङ गरौँ, त्यसो भए भोटिङ गरौँ, टिममा भोटिङ गरौँ। भोटिङ गरेपछि रिजल्ट के आउँछ? त्यो भोटिङकै रिजल्ट हो। हाम्रो कुसु, क्याप्टेन कुसु भोटिङकै रिजल्ट हो, and then vice captain Vivek.
हाम्रो कुरा लामो हुँदैछ त होइन, सायद हाम्रो गफ त एउटा पार्टले पनि भ्याउँदैन, प्रब्लम हामीले यसलाई कन्टिन्यू पनि गर्छौँ। तर just coming a bit closer with you दाइ होइन, दुईवटा कुरा सोध्न मलाई, अक्सनमा तपाईँ एज एन अडियन्स बस्नु भएको थियो, how was your experience, अक्सनको experience overall?
Yes,
किनभने मैले जोडेँ तपाईँको इनिसियल कन्भर्सेसनमा।
okay, यो यस्तो थियो खास यो एनसिएको रुल्स एन्ड रेगुलेसन रेस्ट्रिक्सन पनि थियो, तिनजनाभन्दा बढी चाहिँ अक्सनमा बस्न नपाउने भनेर होइन। अनि मैले चाहिँ मदनलाई, मदन तिमी बस भनेको थिएँ, मदन प्लस मार्की मार्की बस्नु पऱ्यो, म्यानेजर म्यानेजर बस्नै पऱ्यो होइन। अनि म चाहिँ पछाडि बसेको थिएँ, still I was working on it, paper थियो मेरो अगाडि 10-12वटा, प्लेयर पैसा प्लेयर पैसा यताउता, अब त्यही त हो त्यहाँ अक्सनमा भइसकेपछि।
Of course, of course.
अनि त्यही अब उसकै पछाडि बसिरहेको थिएँ, अब मदनकै पछाडि चाहिँ बसिरहेको थिएँ, सुनिहाल्छ कि भनेर के मदन तर त्यस्तो चाहिँ थिएन फेरि सिचुएसन त्यहाँ है।
थिएन।
अनि त्यही हो, सपोर्टको लागि पनि पछाडि नै बसिरहेको थिएँ। अब पछाडिबाट हेर्दाखेरि चाहिँ it was very good as a audience चाहिँ, अडियन्सले म त अब अडियन्स नै भएँ त्यहाँ, अडियन्स होइन, भेरी गुड थियो त्यहाँ।
हजुर, एक्ज्याक्टली।
अब कम्पिटेटिभ अक्सन भइरहेको थियो त्यहाँ होइन, अलिकति भयो पनि तिमीलाई पनि थाहा छ।
हजुर।
अनि प्लेयरहरू अब सिलेक्टेड 60जना प्लेयर सिलेक्ट भयो 98जनामा, which is very good.
हजुर हजुर।
अब कति क्यापेबल प्लेयरहरू भयो होला भएनन् होला, अब त्यो आफ्नो ठाउँमा छ। अब त्यही हो, गुड राम्रो थियो। एनसिएले डिनर कोर्स पनि गरेको थियो, त्यो पनि राम्रो भयो त्यहाँनिर सबै। अब जस्तै साँझमा गरेको 5 बजेपछि गरेको थियो, 10 बजीसम्म गयो, लगभग त्यति टाइममै गयो नि 60जना प्लेयर पिक गर्दा।
हजुर।
अनि ठिक, भेरी गुड। मलाई आफ्नो पक्षमा है, अब मेरो लागि लागेको कुरा हो, फेरि अब अर्कै मान्छेलाई खल्लो लाग्ला, अलि नराम्रो लाग्यो होला, के थियो होला, तर मेरो लागि चाहिँ
We are now coming a bit closer to end होइन। एउटा जाँदा जाँदा एउटा क्वेसन चाहिँ एउटा सोध्नु मन लाग्यो मलाई, how was the experience तपाईँको यो हाम्रो यो पोडकास्टको के छ फिडब्याक होइन, how is it going, हामीले के सुधार्न सक्छौँ, तपाईँको ओभरअल एक्सपिरियन्स यो हाम्रो कन्भर्सेसनबाट?
ओके। म चाहिँ रात एन्ड डायरिज पहिलेदेखि फलो गरेको खासमा, चिनजान चिरपरिचितबाटै थाहा भएर ल उसको यो छ यो त्यो छ भनेर फलो गरेको। मैले सुनि पनि रहेको हुन्छु, अब गाडीमा हिँड्दा पनि लगाएरै सुन्ने त हो, फेस त थाहा नै हुन्छ नि। काममा पनि इयरफोन लगाएर एयरपड लगाएर सुनिरहेकै हुन्छ होइन। अब के चाहिँ भन्छ, कुरा आउँछ भन्ने कुरा त हो नि।
हजुर।
अनि अब यसरी बोल्ने कुरामा चाहिँ म पहिला पनि बोल्थेँ, नेपालमा पनि बोल्थेँ, धेरै सङ्घ संस्थासँग आबद्ध थिएँ, बोल्थेँ, अलिकति मोटिभेसनल पनि स्पिकर पनि थिएँ त्यति बेला। अहिले चाहिँ अहिले छैन जस्तो लाग्छ मलाई है।
त्यो मार्नु हुँदैन त आउनुपर्छ त।
अनि भेरी गुड एक्सपिरियन्स। अब यो भनौँ न, अब क्यानबेरामा यसरी वेल सेटअप रुममा होइन, कति सेटअप छ यो रुमको, यताउता हेर न एकचोटि, जताततै सेटअप, कस्तो राम्रो सेटअप छ, भेरी नाइस। अनि आफूलाई मनमा लागेको कुरा यसरी अगाडि टक्क बसेर होइन, दुई एक आपसमा कुरा गर्दै जस्ट लाइक हाई हेलो गरेर जस्तै कुरा गरेर भन्ने बन्न पाउँदा खुसी लाग्यो। Not only तिमीलाई मात्र भनेन, मैले त जस्तै पडकास्ट सुनेर अब सुन्नुहुन्छ जसले सुनिराख्नु भएको छ उहाँहरूलाई पनि मेरो आफ्नो अब जस्तै मलाई लागेको कुरा, मेरो टिमको कुरा, सेलिब्रेसन क्रुका कुराहरू जे जति भने भन्नुपर्दा मलाई खुसी चाहिँ खुसी लाग्यो। फेरि पनि एकचोटि दिन आउनु पर्छ कि जस्तो चाहिँ फिल आइरहेछ मलाई।